ब्राम भन्ने गरेर आवाज आएको थियो। अनि च्यास्स भयो जस्तो भएको थियो शरीरमा चाहिँ। अनि ब्लिडिङ अनि चिसो हुँदै गयो, गोल्डन कलरको थियो। अनि त्यहाँबाट मैले बच्चाले खेलाउने जस्तो बन्दुक देखेँ कि।
अझ नि उसले विश्वासै नलागेको
अझै पनि मलाई यो बन्दुक अब कहिले लाइफमा नदेखेको त्यस्तो। अनि फ्याट्ट झऱ्यो। अनि झर्ने बित्तिकै मैले टिपेँ। अनि टिपेर अनि अर्को नि भऱ्यो त्यसले त्यहाँ। उतिखेर ठ्याकठुक गरिहाल्यो कि एक मिनट पनि लागेन कि सर त्यहाँ। मैले पुस गर्ने टाइममा चाहिँ त्यो गुल्टिने क्रममा चाहिँ
उछटियो कि त्यो हातबाट
प्यास्तोल चाहिँ कतै झऱ्यो रहेछ त्यसको जहाँसम्म लाग्छ, किनकि यत्रो खड्कीले थियो सिधै झरेको कि फेरि हलेको थियो। त्यो बेलामा चाहिँ बन्दुक झऱ्यो रहेछ क्या, अर्को फायर हान्न पाएन। र अनि म बाइक स्टार्ट गरेर हिँड्ने टाइममा चाहिँ पछाडिको जुन सुहाउने कुरा हुन्छ नि त्यहाँ तुलुङ्गा झुन्डिएको थियो, गरुङ्गो गरुङ्गो भएर जस्तो लागेको थियो। म अनि एकैचोटि रेस दिएर म अनि दौडिएँ। त्यो गोली सायद मेरो हातमै रहेछ कि जुन त्यो झरेको गोली चाहिँ। अनि
थाहा पाएन कि त्यहाँबाट उसले।
मेरो बाइकको चाबी चाहिँ जकेटमा थियो। अनि हात यसो गरेको ब्लड लाग्यो, पछाडिबाट पनि ब्लड लाग्यो। अनि त्यसपछि अनि मैले त्यसलाई कताबाट पुस गर्न पुगेको छु कि ताकेको थियो। अनि मैले नि त्यसलाई पुस गरेँ, अब मुड्कीले हानेँ, यो काटेको नि थाहा पाएन कि मैले। ठिकै छ, पेट अलि दुख्ने भइरह, अरू चाहिँ ठिकै नै छ।
ठिकै छ। धेरैले के भन्यो भने त्यो दिनमा चाहिँ गोली चलेन भन्छ,
गोली चलेको,
पुलिसले पनि त्यसलाई स्पष्टीकरण गर्नै सकेन।
गोली हानेको त्यसले,
गोली नै हो, बन्दुक हो, पिस्तोल देख्नु भएको तपाईँको त।
प्यास्तोल।
अनि कपडामा गोली पनि रहेछ त, भेटियो अरे भन्ने सुनेको थिएँ।
कस्तो भयो भन्दाखेरि मलाई काम दिन्छु भनेर दिउँसै फोन बिहानै भेटेको उसलाई चाहिँ फर्स्ट आवरमा भकुन्डेमा ओरेन्ज हाउसमा। त्यहाँ भेटेर म चिया खान बसेँ। पानी परिरहेको थियो। म बिहानमा पोखरा भेलीमा काम गर्ने र नाइटमा आफ्नो रुम जाने गरिरहेको थिएँ। अनि त्यस क्रममा त्यो दिन चाहिँ बिहानमा पानी पऱ्यो। अनि पानीको बाछिटा हल्का परिरहेको थियो। त्यो बेलामा चाहिँ म बाइकमै आइरहेको थिएँ र अनि जाडो भयो, म चिया खानलाई पसेँ एउटा रेस्टुरेन्टमा, त्यही ओरेन्ज हाउसमा। अनि त्यसपछि अनि चिया खान पस्ने क्रममा त्यहाँ चिया खान पसेँ र अनि त्यो मान्छेलाई नि मैले त्यहीँ देखेँ। र अनि त्यो मान्छेले चाहिँ त्यहाँ बस्दा बस्दा बोलचाल भयो त्यो मान्छेसँग। अनि ऊ पनि कन्स्ट्रक्सन लाइनको यो ठेकेदार हुँ भनेर भन्यो।
हजुर।
र अनि म इलेक्ट्रिसियन काम गर्ने र अनि अब मैले नि यो काम गर्छु दाइ, काम छ र तपाईँसँग भनेर यो सोधेँ मैले काम। त्यसपछि अँ छ भाइ काम त, तर हेर्न जानुपर्छ, तिमी के काम गर्छौ, यस्तो यस्तो काम गर्छौ नि होइन, अँ ठिकै छ, दिउँसो भेटौँ न त, मसँग पनि एउटा छ कोठाको दुई फ्ल्याट घर हो र त्यसमा चाहिँ तल 6 कोठाको माथि 4 कोठाको घर छ।
यसले कन्ट्रोल लिएर भन्यो।
त्यसमा चाहिँ अब तिमीले गर्छौ भने म मिलाइदिन्छु, त्यसको होल ठेकेदार म हो भन्ने त्यो हिसाबले मलाई कामको लालच देखायो त्यो दिनमा। र अनि म पनि कामको सिलसिलामा अब जहाँ जोसँग पनि त्यस्तै नै हो, काम छ भनेर सोध्ने नै हो, अपरिचित मान्छे भए तापनि होइन। अनि काम छ भनेर भन्यो, त्यो हिसाबले अनि ठिकै छ, मलाई अलि हतार नै छ, म जान्छु दाइ, मेरो नम्बर राख्नु र अनि काम पऱ्यो भने मलाई भन्नु न र अनि मलाई फोन गर्नु र अनि कहाँ हो म त्यो भेट्न आउँछु, आएर अनि दुईजनै गएर हेरौँ ल भन्ने हिसाबले चाहिँ नम्बर मेरो दिएँ मैले उसलाई। अनि त्यसपछि त्यहाँबाट अनि हामी छुट्यौँ, बाहिर आइयो हामी, मतलब त्यो होटलभित्रबाट बाहिर आइयो, मेरो बाइक बाहिरै थियो। अनि त्यसपछि म बाइकमा चढेँ, ल दाइ ठिकै, ल दाइ धन्यवाद, म हिँडेँ है त भनेर म गएँ। दिउँसोतिर फोन गर्नु भनेर अनि हुन्छ भनेर भन्यो। अनि नम्बर मेरो राख्यो, अनि त्यो गयो, सरी म गएँ, त्यो मान्छे त्यहीँनिर बस्यो। अनि त्यसपछि म लेक साइडमा यतै एउटा कुटी होममा चाहिँ 2 फ्ल्याटको हाउस वायरिङको काम थियो, मेरो एकजना रिलेसन पर्नेको गाउँको दाईको। अनि त्यहाँ चाहिँ मैले काम गरिरहेको थिएँ एकजना भाइलाई लिएर, मेरो एकजना काम गर्ने भाइ थियो, त्यो भाइ र म काम गरिरहेको थियौँ। र अनि त्यहाँ पनि इमर्जेन्सी थियो, भ्याउनै पर्ने थियो र अनि 4 बजेसम्म चाहिँ म बिजी हुन्छु भनेर उसले दिनमा एक दुईचोटि नै मलाई फोन गरिरहेको थियो कि उसले।
त म अलि त्यही दिनमै, त्यही दिनकै कुरा हो।
कति दिनदेखिबाट? ए दिनमै।
त्यसपछि अनि फोन गरिरहेको थियो, ठिकै छ म टाइम मिलाएर म एकैछिनमा आउँछु है भनेर त्यो हिसाबले मैले उसलाई वेटिङमा राखेको थिएँ। र अनि 4 बजे टाइममा चाहिँ मैले एक कप चिया खाएँ त्यहीँ दाइले ल्याइदिनु भयो।
हजुर।
अनि उसलाई चाहिँ साहु दाइलाई पनि, दाइ म एउटा काम आयो, म त्यो काम हेर्न जान्छु, भाइले यहाँ काम गर्दै गर्छ, म गएर आइहाल्छु है भनेर भने। अनि त्यही हिसाबले अनि हामी काम म गएँ त्यो भाइलाई भनेर। अनि ऊ चाहिँ मुस्ताङ चोक छु भनेर भन्यो। अनि त्यहाँबाट मुस्ताङ चोक गएर त्यो मान्छेलाई भेटेँ। अनि त्यो मान्छेलाई भेट्दाखेरि अनि एकैछिन त्यहाँ बसियो, लगभग आधा घन्टा 45 मिनट त्यहीँ नै बसियो। अनि त्यसले अनि फोन कता कता गरिरहेको थियो त्यहीँ पनि। ठिकै छ जानु त हिँड, गएर अनि साहुसँग कुरा गर, तिमी आफू कुरा गर, कुरा गरेर कति के के अब होल ठेक्का गर्छौ कि पोइन्ट हिसाबले गर्छौ, तिमी आफू क्यालकुलेसन गर र अनि भयो भने मिल्यो भने त्यसमै पनि एडभान्स पैसा पनि मिल्छ भन्ने त्यस्तरी लालच देखायो मलाई। अनि ठिकै छ, अब जहाँ पनि त्यही नै हो सर, काम गर्ने तरिका नै त्यही नै हो क्या हाम्रो। ठाउँ हेर्ने र के अरे अब कति पोइन्ट राख्ने साहुसँग सोधेर अनि आफूले क्यालकुलेसन गरेर यति पोइन्टको यति यति र होल ठेक्का हो भनेदेखि यति पैसा बार्गेनिङ गरेर त्यही हिसाबले काम गरिन्छ, त्यही हिसाबले नै अब हुन्छ भनेर अनि दुईजना गइयो।
हजुर।
दुईजना गएर फेरि एकचोटि एयरपोर्ट पछाडिबाट गइयो र अनि आँखा हस्पिटल जानेको गल्लीभन्दा थोरै यतापट्टि एउटा रेस्टुरेन्ट थियो, त्यहाँ पनि चिया खाइयो एकचोटि। त्यहाँबाट पनि निक्लेर अब ल जाऊँ के अरे दोबिल्ला हो साइड भनेर भन्यो त्यसले। त्यही मौतगढभन्दा अझै तलतिर एउटा दोबिल्ला भन्ने ठाउँ छ, त्यो ठाउँमा हो साइड चाहिँ, उहीँ गएर हेरौँ भनेर भन्यो। अनि पछि फेरि हिँड्दै हिँड्दै के अरे मेरै बाइकमा लगेर गयो उसलाई। लगेर गएर अनि लगभग त्यहाँ बस्दाखेरि त्यस्तै 5:30 भइसकेको थियो होला, 5:30 5:45 त्यस्तै भइसक्यो होला त्यो टाइममा। अनि त्यसपछि अब मलाई सुबासँगै थिएन, ऊ मान्छे हेर्दाखेरि लाटो सोझो टाइपको, दाढी हल्का फुलेको अनि पाकै छ कि बुढै मान्छे, 40-42 त्यस्तै टाइपको थियो मान्छे। मलाई शङ्खै भएन कि त्यो त्यस्तो क्रिमिनल छ भन्ने। जुत्ता हेरेदेखि जुत्ता सेफ्टी जुत्ता थियो, गल्फमा लगाउने सेफ्टी सु कालो ब्ल्याक टाइप।
कहाँबाट बन्दुक झिक्यो त्यसले?
अनि त्यसपछि अनि सुन्नु न गइयो, गएर अनि त्यही घटना भएको ठाउँमा चाहिँ एउटा मन्दिरमा चाहिँ घर यही नै हो भाइ, एकचोटि फोन गरेर अनि जाऊँ ल त्यो बेटर हुन्छ भनेर भन्यो। ठिकै छ भनेर भने मैले। अनि त्यो चौतारीमा बसियो। चौतारीमा बस्ने क्रममा चाहिँ 1 मिनट जति बसियो, बाइक मैले साइडमा राखेँ चौतारीको छेउमा।
त्यो पातमा त्यहाँ चौतारीको ठ्याक्कै अगाडिपट्टि एउटा पातमा चाहिँ अलिअलि रगत चाहिँ झरेको थियो।
सुन्नु न सुन्नु। त्यसपछि अनि त्यहाँ बसियो, म पनि बसेँ। अब शुभशङ्खै भएन कि यो मान्छेले यस्तो गर्छ भन्ने मलाई त्यस्तो यादै भएन। पछि म यता लेफ्ट साइडमा बसेको थिएँ, त्यो राइट साइडमा बसेको थियो कुनामा। अनि दाहिने साइडबाट चाहिँ त्यसले कता जकेटबाट निकाल्यो क्या, यस्तो भित्रमा हालेर रहेछ क्या त्यसले, चेन लागेको थियो दिनभरि नै उसले। अनि खट्याक खट्याक गरेर आवाज सुनेँ मैले। अनि कट्याक कट्याक गर्ने बित्तिकै अनि ठ्याक्कै अगाडि नै यसरी नै अगाडि नै ख्याटा ख्याटा गरेर कक मिलाए जस्तो लागेको थियो कि त्यसले। अनि झ्याप्पै देखेँ मैले, झ्याप्पै हेर्दाखेरि एउटा गोली झऱ्यो कि, गोली फ्याट्ट झऱ्यो। अनि झर्दाखेरि अनि गोल्डन कलरको थियो। अनि त्यहाँबाट मैले बच्चाले खेलाउने जस्तो बन्दुक देखेँ कि, अझै पनि मलाई यो बन्दुक अब कहिले लाइफमा नदेखेको त्यस्तो।
अझ नि उसलाई विश्वासै नलागेको के।
अनि फ्याट्ट झऱ्यो। अनि झर्ने बित्तिकै मैले टिपेँ। अनि टिपेर अनि अर्को नि भऱ्यो त्यसले त्यहाँ, उतिखेर ठ्याकठुक गरिहाल्यो कि 1 मिनट पनि लागेन कि सर त्यहाँ। अनि त्यसो के हो दाइ यो भनेर भन्दाखेरि यो त बन्दुक गोली जस्तो छ भन्दाखेरि अनि जरकै उठ्यो त्यो, जरकै उठेर त्यसले मिलाइसक्यो कि त्यो, त्यति भन्नुसाथ मिलिसक्यो कि त्यसको सेट गरिसक्यो कि त्यसले।
मिल्यो।
त्यसले गर्नुसाथ मेरो त्यो हातमै, मेरो हातमै छ। अनि त्यहाँबाट घोटी पर घोटी पर भनेर भन्यो, त्यहीँ नै ताकेर घोटी पर घोटी पर भन्यो। बाइकको चाबी र हेलमेट यहाँ राख, तँ घोटी पर भनेर भन्यो। अनि त्यहाँबाट अनि म पनि तर्सिएँ, अब घोटी पर भनेर भने अब डराएँ म पनि। अनि त्यसपछि अनि ताकेको थियो बन्दुक। अनि म किन घोटी पर्ने भनेर त्यो गोली अझै मसँग हातमै छ। अनि किन म घोटी पर्ने भनेर भने, के गर्न खोज्नुभएको मलाई, के यही गर्न ल्याउनु भएको मलाई यहाँ भनेर भने।
बढी कुरा नगरिकन बाइकको चाबी र हेलमेट चाहिँ यहाँ राख, तँ घोटी पर भनेर भन्यो। अनि किन पनि म पर्दिनँ भनेर म उठेँ, सिधा उठेँ। नउठ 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 भन्दै थियो। अनि नउठ नउठ भन्दा भन्दा ऊ चाहिँ अलिकति पछि पछि हट्यो कि ताक्दै बन्दुक प्यास्तोले ताकेकै छ देखिरहेको छु मैले। ऊ पछि पछि हट्यो कि। अनि पछि पछि हट्नु साथ अब उसले मलाई एट्याक मतलब अब यसले मार्नै खोजेको कि भन्ने म धेरै त्रासै भइसकेँ, किनकि गोली नै देखिसकेपछि अब त बन्दुकै हो भन्ने लाग्यो मलाई। अनि त्यसपछि अनि के गर्नुभएको दाइ भनेर मलाई के गर्नु ल्याउनु भएको भनेर भन्ने बेलामा चाहिँ मैले एक पाइलो अगाडि खुट्टा उचालेर एक पाइलो अगाडि लगेको थिएँ। अगाडि नबढ अगाडि नबढ भन्दा भन्दा ड्याममै छोडिदियो।
ड्याममै भयो।
ब्राम भनेको आवाज आएको थियो। अनि च्यास्स भयो जस्तो भएको थियो शरीरमा चाहिँ। अनि ब्लिडिङ अनि चिसो हुँदै गयो। अनि त्यसपछि अनि चिसो हुँदै गइसकेपछि पछाडि नै चिसो भयो। अनि त्यहाँबाट हात यसो गरेको अनि अझै पनि त्यो गोली सायद मेरो हातैमै रहेछ कि जुन झरेको गोली चाहिँ। अनि
थाहा पाएन कि त्यहाँबाट उस्किएको।
मेरो बाइकको चाबी चाहिँ जकेटमा थियो। अनि हात यसो गरेको ब्लड लाग्यो, पछाडिबाट पनि ब्लड लाग्यो। अनि त्यसपछि अनि मैले त्यसलाई कताबाट पुस गर्न पुगेको छु कि ताकेको थियो। अनि मैले नि त्यसलाई पुस गरेँ, अब मुड्कीले हाने, यो काटेको नि थाहा पाएन कि मैले। सायद मैले मुड्कीले हाने भने त्यो तलतिर झरे जस्तो लागेको थियो कि। चौतारी तपाईँ जानुभएको थियो नि त उहाँ, त्यो
चौतारीबाट तल
त्यही त।
चौतारीबाट गुल्टियो क्या त्यो टाइममा। अनि यहाँ पनि काटेको रहेछ। अनि त्यसपछि अनि बाइकको चाबी निकाल्ने बेलामा चाहिँ त्यो गोली मेरो हातमै थियो। अनि मलाई जहाँसम्म मलाई त्यति याद छ कि त्यो चाबी निकाल्ने टाइममा गोलीभित्र परेको।
तपाईँले गोली ज्याकेटमा हाल्नुभयो?
नै चाबी बाइक
चाबी निकाल्दाखेरि ठ्याक्कै यही हातले निकाल्यो, यो
ए
मैले उसलाई गुल्टाएँ, उसलाई गुल्टाइसकेपछि म भाग्ने क्रममा भएँ कि अब यसमा बस्नुभन्दा अर्को फायर पनि हान्छ भन्ने डर लाग्यो मलाई।
गोली तल यसमा भएछ कि त्यो
अब जति सक्दो मलाई किन वारपार भयो गोली, दुईतिरै ब्लिडिङ भइसक्यो, मलाई गोली लाग्यो भने बल्ल थाहा भयो। अनि त्यसपछि अनि म बाइकको चाबी निकाल्ने टाइममा चाहिँ त्यो गोली चाहिँ मेरो जकेटभित्र पसेको रहेछ। पछि अनि बाइकको चाबी लिएर निकालेँ मैले। त्यसपछि अनि हेलमेट लगाइ नलगाइकन म बाइकमाथि चढेँ। त्यो मान्छे कहाँ पल्ट्यो मैले देख्दा यादै, म फर्किँदा नि फर्किनँ। पछि बाइक स्टार्ट गर्ने टाइममा चाहिँ पछाडि झुन्डिएको थियो त्यो।
बाइकमै झुन्डेको?
सायद अर्को फायर पनि हान्थ्यो होला त्यो। मैले पुस गर्ने टाइममा चाहिँ त्यो गुल्टिने क्रममा चाहिँ
उछटियो कि त्यो हातबाट।
प्यास्तोल चाहिँ कतै झरे रहेछ त्यसको, जहाँसम्म लाग्छ, किनकि यत्रो खड्कीले थियो सिधै झरेको कि ढलेको थियो। त्यो बेलामा चाहिँ बन्दुक झरे रहेछ क्या, अर्को फायर हान्न पाएन। र अनि म बाइक स्टार्ट गरेर हिँड्ने टाइममा चाहिँ पछाडिको जुन सुहाउने कुरा हुन्छ नि त्यहाँ तुर्लुङ्गा झुन्डिएको थियो, गरुङ्गो गरुङ्गो भएर जस्तो लागेको थियो। म अनि एकैचोटि रेस दिएर म अनि दौडिएँ। म दौडिँदै आइसकेपछि म सिधै अब आफू त बच्नु पऱ्यो सर, अनि हस्पिटल नगइकन सिधै बैदाम चौकीमा गएँ।
चौकीमा जानु।
अनि मलाई यस्तो यसरी गोली लाग्यो, ल मलाई एनी how treatment चाहियो, मलाई अरू कुरा छ पछि गरौँ ल, मलाई तत्काल ट्रिटमेन्ट चाहियो, मलाई यस्तो यस्तो ठाउँमा मलाई यसरी गोली लाग्यो भनेर मैले त्यहाँको सरहरूलाई भनेँ।
के भन्यो पुलिसले?
अनि पुलिसले अनि के भएर लाग्यो कसो कसो भन्दै थियो। र अनि मेरो अवस्था देखेर उत्तिखेरै सरहरूले नि अनि उत्तिखेरै गाडीमा लिएर अनि उतै दुई तिनवटा भ्यानमा कि एउटा भ्यानमा लिएर आएर अनि इमर्जेन्सी यहाँ लिएर आउनुभएको। यहाँ लिएर आइसकेपछि बल्ल अलिअलि सोधपुछ भएको थियो।
त्यही त।
त्यही नै हो सर।
यो तपाईँको कुरा सुन्दाखेरि एउटा नेपाली फिल्म हेरे जस्तै लाग्छ क्या।
हजुर हजुर, मलाई पनि त्यस्तै लाग्छ सर, किनकि कहिल्यै पनि जिन्दगीमा त्यस्तो नि परेको थिएन। र रिस युबी अहिलेसम्म लाइफमा कसैसँग पनि भएको छैन।
त्यही दिनमा तपाईँलाई गोली खाने दिनमा पोखरामा एउटा ठेकदारलाई 7 करोडको ठेक्का परेको थियो।
हजुर,
तपाईँलाई त्यो थाहा छ?
नै थाहा छैन सर, त्यस्तो मलाई केही थाहा हुँदैन सर।
केही थाहा छैन? तपाईँ कोहीसँग सम्बन्धित भएर काम गर्ने, त्यो दिनमा तपाईँले कसैलाई पैसा लैदिने, पैसा मिलाइदिने केही गर्नुभएको थियो?
म नै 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 म नर्मली हो सर, नर्मली अलिअलि अब घरको काम, त्यति ठुलो ठेकदार पनि होइन सर म।
केही गर्नुभएको थिएन?
अलिअलि नर्मली नै काम, बत्तीको काम गर्ने, अब 3 तला 2 तलाको हाउस वायरिङको काम गर्ने भयो भने कन्ट्र्याक्टमा मिलेदेखि गर्ने, नत्र भने पोइन्ट हिसाबमै र अनि हचुवाको तलमा यति लाग्छ सर भनेर अरूलाई मर्का नपर्ने तरिकाले अरूले 50 भन्छ भनेदेखि मैले 25मा गर्ने खालको मान्छे हुँ म।
तपाईँलाई गोली लगाएको देख्दाखेरि सर्वसाधारणलाई यति डर भयो एक्लै हिँड्न, अरूलाई एकैछिनमा साथी बनाउन, अरूलाई क्षणको क्षणमै विश्वास गर्नलाई यति डर भयो होइन।
हजुर
तपाईँलाई त गोली लागेर तपाईँ पो एउटा आत्मा बलियो बनाएर प्रहरीसम्म पुगेर बच्नुभयो। यदि तपाईँ त्यहीँ ढल्नु भएको भए सायद तपाईँ आज यसरी बोल्नु हुन्थेन होला।
हजुर,
के कारणले तपाईँलाई गोली हाने जस्तो लाग्छ? जब बाइकको लागि, एउटा मोटरसाइकलका लागि मान्छेले गोली नै हानेर मोटरसाइकल लुट्छन् जस्तो लाग्छ?
त्यो अब बन्दुकी लिएर हिँडिसकेपछि त्यो क्रिमिनलै हो। र अनि मलाई फेस टु फेस भनेछ कि तँ घौटी पर, बाइकको चाबी र हेलमेट यहाँ राख, तँ घौटी पर भनेको। त्यसमा चाहिँ अब उसले बाइकै लुट्न खोजेको कि नभए मलाई मारेर बाइक लिएर जान खोजेको, त्यो मैले केही भन्न सक्दिनँ सर। तर उसले फेस टु फेस भनेछ कि बन्दुक ताकेर बाइक तँ घौटी पर, घौटी पर, र अनि बाइकको चाबी र हेलमेट चाहिँ यहाँ राख, तँ घौटी पर भनेर भन्यो। म किन घौटी पर?
अरू त्यो बेलामा तैँले यसो गरिस्, ठाउँमा यसो के तँसँग यो छ, ऊ केही भनेन,
नाइ नाइ, त्यो केही भने छैन सर त्यसले।
बस बाइकका लागि।
बाइककै लागि जस्तो लाग्छ मलाई चाहिँ।
यतातिर तपाईँले पहिला काम गरेको, यसभन्दा अगाडि काम गरेको मान्छे हो त्यो होइन?
नाइ सर, फर्स्ट टाइम देखेको सर मैले।
त्यही फोन मोबाइल नम्बर चाहिँ तपाईँसँग भयो, अरू त्योसँगको सम्बन्धित केही पनि छैन, त्यहाँभन्दा अगाडि कल हिस्ट्री पनि छैन
अँ, त्यही दिनको कुरो। अँ छैन, चेक गर्न सक्नुहुन्छ।
है?
हजुर सर।
के कारणले हाने जस्तो लाग्छ नि तपाईँलाई चाहिँ? पछाडि चाहिँ लगभग यही कारण भन्ने केही भयो?
नाइ, मलाई जहाँसम्म लाग्छ त्यो क्रिमिनल हो, त्यो चोर रहेछ। अब बन्दुकै लिएर हिँडिसकेपछि चोर। र अनि
यस्तो क्या, सुन्नु न, अब नर्मल्ली विचार गर्दाखेरि क्या मनोज, विचार गर्दाखेरि तपाईँलाई नै त्यसले ताकिरहेको हो क्या, क्रिमिनलै हो, बन्दुक लिएर हिँडेको छ होइन, क्रिमिनलै हो क्या त्यो मान्छे।
हजुर हजुर,
तर तपाईँलाई नै फलो, बिहानदेखिबाट फोन गरेको छ, टेन्डर पारिदिन्छु भनेको छ, घरमा वेयरिङ गरिदिन्छु भनेको छ। किन त नि तपाईँ किन पर्नुभयो? लाग्दैन? अलिकति सोच्नु भएन?
टेन्डर नाइ नाइ,
यसले मलाई नै, यसले यसको बन्दुकको त्यो गोलीको निशानामा मै पर्छु भन्ने त तपाईँलाई बिहानैदेखिबाट उसले गोली नै नताके पनि फोनबाट त बारम्बार ताकिरहेछ, मार्छु त भनेकै छ त उसले।
मार्छु भने होइन सर त्यो।
मनमा नै त भन्यो नि तपाईँलाई के कारणले भन्यो भनेदेखि, मनमा नै किन भन्यो भनेदेखि उसले तपाईँलाई बिहानबाट फोन गरेको छ, निशानामा तपाईँ नै हुनुहुन्छ। एउटा बाइकका लागि तपाईँको मात्रै नयाँ बाइक त छैन नि त, तपाईँले मात्रै किन्नु भएको होइन होला नि, 1-2 महिना अगाडि बाइक तपाईँले मात्रै चढ्नु भएको होइन होला नि, धेरै छन् बाइक चढ्ने, तर तपाईँ नै पर्नुको कारण चाहिँ के होला भन्ने चाहिँ तपाईँलाई सोच्नु भएन?
अँ हजुर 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 हजुर। नाइ सर, मलाई केही
किनभने सुन्नु न, ल ठिक छ, भर्खर भेटेको एकछिन पुऱ्याइदिउँ हेर्न जाउँ भनेर त भने होइन नि त। तपाईँले त बिहानैदेखिबाट कल गरिरहेको छ उसले, बिहानैदेखिबाट ल भरे जानुपर्छ, यस्तो मान्छे छ, आफै डिल गर्नुहोस्, पैसाको कुरा तपाईँ आफै गर्नुहोस्, मैले भेटाइदिने मात्रै हो भनेर लको भन्नुभयो नि तपाईँले।
अँ बिहा अँ म त साहुसँग लगेर म भेटाइदिन्छु, साहु पैसावाला हो, मैले पनि यति यति काम गरेछु, 6 जना मेरो काम गर्ने मान्छे छ, र अनि तिमी र मै नै जाउँ ल, गएर साहुसँग कुरा गर तिमी आफै, र अनि साहुसँग कुरा गरिसकेपछि कति के के लाग्छ तिमी आफैले हिसाब गरेर साहुसँगबाट पैसा एडभान्स पनि मिल्छ भन्ने हिसाबले कुरा गरेको सर, त्यही कामकै विषयबाट।
त्यही त अब हो त, हेर्नु न, कामका विषयमा तपाईँ त लालायित हुनुहुन्थ्यो, काम पाइन्छ कि भन्ने होइन?
हजुर, म त्यही काम पाएँ म त ह्याप्पी भएको थिएँ नि सर। काम ल ठिक छ, काम मिल्यो, म त ह्याप्पी भइसकेको थिएँ नि।
त्यही त, तपाईँले गोली बन्दुकै देख्नु भएको। यहाँ चाहिँ के आयो भने, त्यही बेलुका के आयो भने डक्टरले भन्छ धारिलो केही चिजले, धारिलो वस्तु के हो त्यसले चाहिँ प्रहार भएको हुनसक्छ भन्छ।
अँ नाइ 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 नाइ
प्रहरी झन् अब त्यो प्रहरी त अब बन्दुकै होइन भन्न पाएदेखि आफू पनि उम्किन्थ्यो भन्न पाए हुन्थ्यो होइन, प्रहरी त्यसो भन्छ। अहिले सुटर चाहिँ खोज्दैछ प्रहरीले, तराईको जिल्लाको हो भन्ने चाहिँ अलिअलि चाहिँ केही आएको छ।
नाइ नाइ सर,
तपाईँको बाइक चाहिँ उसलाई चाहिएको थियो।
अँ मलाई जहाँ त्यस्तो हुनसक्छ कि सर।
फेरि यस्तो हो क्या मनोज, अब तपाईँलाई भन्दा होइन शङ्का गर्ने माध्यम यति धेरै भइदियो कि बिहानैदेखिबाट तपाईँको बाइक मात्रै टार्गेट गरेर बसेको थिएन होला, तपाईँ पनि टार्गेट हुनुहुन्थ्यो झन् भन्ने चाहिँ त्यो घटनाले देखाउँछ। अहिले चाहिँ तपाईँलाई कस्तो छ अब भनौँ अब?
मलाई जहाँसम्म लाग्यो त्यहाँ चिया खाएर निक्लिने बेलामा चाहिँ मलाई मेरो बाइक देख्यो, बाइक देखिसकेपछि त्यही बाइक निगरानी गरे कि जस्तो लाग्छ कि त्यहाँ जुन मैले ओरेन्ज हाउसबाट निक्लेँ नि, ल बाई दाई भनेर मैले भनेर भने, धन्यवाद दादा, ल दिउँसोतिर सम्झिनु न भाइलाई है भनेर निक्लिनु लाग्यो। म बाइकमै छु र अनि उसले पनि बाई बाई गर्यो र अनि मेरो बाइक देख्यो र अनि उसले दिनमा चाहिँ त्यही बाइककै प्लानिङ बनायो कि जस्तो लाग्छ मलाई, अरू केही शङ्का छैन मलाई।
तपाईँलाई त्यस्तो लाग्छ? अब प्रहरीले आफ्नो ठाउँबाट अनुसन्धान गरिरहनु भएको छ होइन, तपाईँको चाहिँ अहिले अवस्था कस्तो छ?
हजुर सर।
अहिले चाहिँ ठिकै हुनुहुन्छ?
अँ अहिले ठिकै छु। बेलुका चाहिँ एकदम धेरै नै गाह्रो भइरहेको थियो बेलुका, यो पेट सुम्लिने अनि गरेर अनि डक्टरहरूले इन्जेक्सन दिनुभयो, अनि अहिले केही इफेक्ट भयो, खाना खाएको छैन अहिले, किनकि बेलुका धेरै दुखाइ बढी भएर।
त्यही नै छ सर, बाँचेँ। तर त्यो मान्छेलाई जसरी पनि पक्रिनु होला, गल्ती मेरो छैन, त्यही नै सर।
त्यही त, यदि तपाईँले त्यो बाइक चलाउन नसक्ने अवस्था भएको भएदेखि के हुन्थ्यो होला, तपाईँ चौकी नजानु भएको भए के हुन्थ्यो होला भन्ने हो क्या।
मैले न्याय पाउनु पऱ्यो, त्यही हो।
घटनाले ठुलो रूप लिएन धन्न, तपाईँ होला शारीरिक रूपमा केही अशक्त हुनुभयो होला, तर घटनाले ठुलो रूप।
हजुर, अशक्त त्यहाँ चाहिँ जुन गोली लाउने बेलामा चाहिँ वारपार भयो रहेछ, ब्लिडिङ भयो दुई साइडमै। र अनि म एनी हो तत्काल कहिले ट्रिटमेन्ट पाउँछु, म जसरी पनि ट्रिटमेन्ट पाउनुपर्छ अब एनी हो, किनकि मेरो वारपार भइसकेपछि म धेरै टाइम म वेट गर्न सक्दिनँ भन्ने हिसाबले म उसलाई नहेरिकन म सिधै बाइक चलाएर म कति लगभग 10 मिनट कति टाइम लाग्यो, म धेरै टाइम पनि लागेन सर त्यहाँबाट आउनलाई।
त्यस पछाडि त्यो हस्पिटलमा चाहिँ तपाईँ लगभग बोल्नै नसक्ने अवस्थामा श्वास हुनुहुन्थ्यो अरे, एकदमै गाह्रो भयो अरे भन्ने सुनेको।
पछि वहाँ गई जब बाइक चलाएर अब म बैदाम पुगेँ। बैदाम पुग्ने टाइमसम्म चाहिँ ठिकै ठिकै नै थियो। जब भ्यानमा बसेँ पुलिसको, त्यहाँबाट अनि मलाई अलिकति सास फेर्न अलिक गाह्रो गाह्रो भयो जस्तो हुने, धेरै बोल्न नसक्ने त्यस्तो यस्तो भइरहेको थियो। र अनि हस्पिटल आइसकेपछि पनि अझै अझै गाह्रो हुँदै गयो। अनि त्यसपछि अनि पछि सरहरूले ट्रिटमेन्ट गरिदिनु भयो। अनि त्यसपछि अनि अपरेसन गरिदिनु, अनि त्यहाँपछि थाहा भएन सर मलाई।
त्यही त
सिधै म अनि आइसियुमा गइसकेपछि
कारण हामीले यति मात्र के हो भने तपाईँले त्यो मान्छेलाई सोध्नु पर्यो मलाई के कारणले भोलि गोली हानियो भनेर, त्यो मान्छेलाई भेटाउनै पर्यो।
हजुर त्यो मान्छेले भेट्नु पऱ्यो, के
अनि तपाईँले के कारणले मलाई गोली हानिएछ भनेर तपाईँले थाहा पाउनु पर्यो, त्यति मात्र।
पाउनु पऱ्यो। हजुर सर, त्यही नै हो। र अब मलाई न्याय दिन पऱ्यो सर, मेरो गल्ती केही नै छैन।